ल गएको ल म।
हस्, बाई बाई, शुभ यात्रा।
हाम्रो बाबाहरूको पालामा 7 दिन 7 रात चाहिँ कि म चाहिँ जाँदैछु अब। ल हाम्रो पाङ्खा गाउँको बोलेरो है। आज त डर होला, भोलिको निम्तोमा आउने होला मान्छेहरू। पछि अहिले चाहिँ हामी सेती बजार आइपुगेका छौँ। अब भने चाहिँ हामी आइसकेका छौँ है। ओके साथीहरू, म चाहिँ अब है बजार आइसकेको छु। केही आलु, साग सब्जी, सुन्तलाहरू। ल भोजपुर बजार। ल 10 मात्रै ट्याक्कै हाल नि। आलु किनेको हेर बोक्नै नसकिने रहेछ। हजुर भाँडाकुँडा पसलमा पसेको छु, यहाँ थोरै सामान लिनु छ। ल साथीहरू, अब भने चाहिँ म फर्किँदैछु है। यो बाहिरै रहेछ त मेरो फोन त।
त्यस्तै हो, नातिहरूले अहिले
घर फर्किँदैछौँ है हामी अब। ल यो त हाम्रो चाहिँ के अरे श्रमदाताहरूले चाहिँ बाटो पुरै। ल हामी चाहिँ अब गाउँ आइपुगेका छौँ है। यहाँ हाम्रो सामानहरू चाहिँ अनलोड हुँदैछ। भान्जीहरू बिस्तारो निस्किनुहोस् है त। मलाई तपाईँहरूले हेरेर एकदमै साथ दिनुभयो मेरो। ल गएको ल म।
हस्, बाई बाई।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपालको युट्युबमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा म फेरि आज पनि आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले आरामै छौँ, सन्चै छौँ, मस्त छौँ, व्यस्त छौँ। अनि आज चाहिँ म भोजपुर जाँदैछु, यसो घुमघाम यसो घर आएपछि सामानहरू केही नुन तेल भुटुनहरू सकिएछ। अहिले त नजिकै पाउँछ, उहिले त हाम्रो बाबाहरूको पालामा 7 दिन 7 रात चाहिँ के अरे हिँडेर धाका टोकमा बोकेर नुन तेल किन्नु जानुपर्छ अरे। अहिले चाहिँ झ्याप्पै 1 घन्टा हिँडेपछि पुगिन्छ। सो अनि हेर्दै गर्नु होला। कतै होइन केटा? कसको काठ? ए, म भोजपुर होइन, यसो कहिले कहिले ठाउँ पनि हेर्नु पऱ्यो, मुख पनि फेर्नु। ल जाँदैछु है। आजको मौसम भने चाहिँ यस्तो छ, हेर्नुहोस् है, यताबाट घाम निस्केछ, तुवालो लागिरहेछ। अब तुवालो लाग्ने समय पनि हो यो, सबै धुलोको कणहरूले पुरै कुहिरो जस्तै ढाकिराखेको हुन्छ, किनकि पानी परेको छैन, घाम लागेको छ नि त। ल यहाँदेखि केही तल चाहिँ गाडी लाग्छ, म चाहिँ जाँदैछु अब। 5 मिनट जस्तो लाग्छ ल साथीहरू है। के छ भाइ, जुत्ता भाडा? ल साथीहरू, म चाहिँ अब भने आइपुग्न लागेँ है। यहीँ यो रातो टिनको घर अगाडि चाहिँ के अरे बस लाग्ने गर्छ। हामी पाङ्खुङवासीहरूको अनि बस होइन, सानो बुढेलो सरेर सरेर भोजपुर। ल म अब चाहिँ आइपुगेँ। भन्छ के छ, सन्चै हुनुहुन्छ? अँ भोजपुरी हो। आएको छैन बुढो? कति बजी आउँदैछ भनेर बुढो मान्छेले मलाई त अनि 7 बजी झर्नु भनेर, झन् आज ढिलो झरेको बुढोलाई पर्खाउँ भनेर। ल हाम्रो पाङ्खा गाउँको बोलेरो आइपुगेछ, अब यसमै जाने हो हामी मजाले। आयो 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 है आयो है आयो है आयो। लु पसौँ है पसौँ भान्जा। लु म लागेँ ल त भान्जा।
के छ हौ दाजु? पछाडि हो?
नै यो माथि राख्नुहोस् न।
ए यो कोक्रो के छ हौ, झरी जान्छ कि
पछाडि आउनु छ।
पछाडि?
होइन कसको कोक्रो?
होइन यी बहिनीको नि, बहिनीको।
होइन, रोजन दाइले पठाइदिनु भयो।
लु पस्नु न भान्जी, अगाडि बस्नु, यहाँ मिल्छ हो।
लोजनको बच्चा
यहाँ यो नानी राख पस्छ त
के भन्नु 5जना छ त।
हो। ल जाउँ जाउँ जाउँ, हिँड्नु न,
दुईजना हो भने यहीँ माछा होला, यो टाउको दुख्यो भन्नु थाल्छ।
को हो? आज त डर होला,
प्याकाप्याक होला
भोलिको निम्तोमा आउने होला मान्छेहरू।
माथि सिवान घरकै छ 7 जना कि 8 जना।
हिँडेर आउने बेला पनि रिम्चीमा आइपुग्यौँ हामी चाहिँ अब। लक लागेछ नि बाहिर।
चिना पो उठ्छ त नि फेरि।
ल हामी चाहिँ 1-1.5 घन्टाको अफरोड हिँडेपछि अहिले चाहिँ हामी सेती बजार आइपुगेका छौँ।
खुवाउँथ्यो आजभोलि त केमा पार्छ।
बुढोले त एकदम दुवालीको ल्याउँछ फ्रेस।
ल हुन्छ भेनाजु, जानुहोस्।
दावा आइसकेको छौँ हामी चाहिँ।
कसको नि?
ल अब भने चाहिँ हामी आइसकेका छौँ है। स्कुटी निकाल भयो।
होइन मै उठाउँछु।
ए दाइ भाडा भराइतिर मिलाउँ है। कति बजीतिर जाने?
के पोख्यो कान्छी है तिम्रो? पक्का रकी हो।
कति बेला आउँ? 2 बजे?
1:30तिर आउनु नि, अलिक छिटै, 1:30 भन्दा पनि छिटै जानुपर्छ क्या हो।
ल जाउँ न, आउनु ल भान्जी, तपाईँ माथि जाने होइन?
कोक्रो पनि होला नि।
त्यो कल गर्नु न एकचोटि है। पानी त डह्रो आउँदो रहेछ त्यहाँ त।
माइजूले मगाएको।
ओके साथीहरू, म चाहिँ अब है बजार आइसकेको छु, केही सपिङहरू गर्नु छ यहाँ माथि। आज शनिबारे बजार यता लाग्दैछ है त। कहिले जानुभएको थियो भान्जी तपाईँ? ल यहाँ चाहिँ म शनिबारे, प्रत्येक शनिबार चाहिँ यहाँ हटिया लाग्ने गर्छ होइन, बजार लाग्ने गर्छ। विभिन्न ठाउँबाट मान्छेहरूले चाहिँ आलुहरू, आलु कसरी हो? आलु, साग सब्जी, सुन्तलाहरू एकदमै ताजा ताजा फ्रेस बेच्न आउनुहुन्छ। यहाँ चाहिँ खाना पाइन्छ। यस्तो छ, यस्तो छ बजार। अकबरे खोर्सानीहरू। ल भोजपुर बजारको डाँडाको क्षेत्र पर्छ यो चाहिँ। यहाँ चाहिँ अहिले पुरै ढलाइ गरेको छ बाटो। अस्ति केही समय अगाडि चाहिँ यहाँ पुरै हिलो थियो। भोजपुर पनि निकै राम्रो विकास भइसकेको छ। बजारमा सपिङको लागि म चाहिँ कुद्दैछु। यहाँ थुप्रो आलु छ, गाउँको आलु सकेछ हौ, सकेछ।
सब्जी आलु। आन्टी आलु छ? आलु छ? छैन छ। यहाँबाट रहेछ आलु। आलु कसरी दिदी? ए 10 मात्रै ट्याक्कै हाल नि। ल म चाहिँ यहाँ आलु किनिरहेको छु साथीहरू। सपिङ एकदम हतार हतारमा।
हजुर कसरी? हजुर साता होइन होला हौ त।
9 केजी 700 ग्राम। ए ल भयो, ठ्याक्कै भयो, ठ्याक्कै। कति भेटायो ठ्याक्कै? 500 भेटायो? 15 केजी। अँ ब्लक भाइ, ल बस ल। फुपू हे के गर्नु त सर? यहाँ आलु किनेको हेर बोक्नु नसकिने रहेछ हौ। हजुर यो आलु घरतिर लानुपर्ने छ हौ फुपू। ल म चाहिँ अब सपिङहरू गर्दै पसलमा पसेको छु, यहाँ थोरै सामान लिनु छ।
भाँडा
कतै ए यहाँ भाइ बोरै छ ग्याचाक्कुचुक। खोइ त कता खोइ नि त मोमो सेटहरू मात्रै छ है। ल यो चाहिँ हाम्रो चाहिँ के भाँडा पसल। यहाँ म चाहिँ केही किक्लीहरू लिनको लागि पसेको छु। अँ यो ठिक्क ठिक्क रहेछ, यत्रो यत्रो लानुपर्छ कि अलिक सानो हुन्छ हौ। हो यो चाहिँ ठिक होला भाइ है। ल्याउ त ल एउटा। ल साथीहरू अब भने चाहिँ म फर्किँदैछु है घर। अब हतारले गर्दा खासै राम्रोसँग खिच्न नि पाइएन है, सपिङ गरेको थिएँ यताउता यताउता। ल गाडीमा पसियो अब। ए बाहिरै रहेछ त मेरो फोन त।
त्यस्तै हो, नातिहरूले अहिले त्यस्तो बाजेहरूलाई कुर्छ।
ल हामी चाहिँ फर्किँदैछौँ है घरतिर। अब आज घर फर्किँदैछौँ है हामी। अब सेती बगर आइपुगेका छौँ हामी अहिले चाहिँ। अप्रोच सुरु भयो है यहाँनिर चाहिँ।
ठिकै गरेछ
के अरे श्रमदाताहरूले चाहिँ बाटो पुरै बनाइराख्नु भएको छ। ल अब उहाँहरूको काम देख्दाखेरि एकदमै खुसी लाग्यो।
खुसी लाग्छ। श्रमदाताहरू उतातिर पनि हुनुहुन्छ, अगाडितिर पनि हुनुहुन्छ।
यसलाई अगाडि नै गर्नु हुँदो रहेछ। श्रमदानमा जेठा ल ल ल ल ल
भाइ जय माटो भाइ,
जय माटो भाइ।
जय माटो।
पछाडिबाट।
उहाँ जेठा पनि रहेछ।
टिममा गैरी टोल आइपुगेका छौँ हामी चाहिँ, घर फर्किँदैछौँ अहिले। ल हामी चाहिँ अब गाउँ आइपुगेका छौँ है। यहाँ हाम्रो सामानहरू चाहिँ अनलोड हुँदैछ। हो त्यो
यो हो किक्ली।
होला तपाईँको किक्ली। मैले केही सामान बिर्सेँ कि। यो चाहिँ के को लागि ल्याउनु भएको?
यो माग्नु भएको फुपूले ल्याइ माग्नु त्यसले भन्न आउँदाखेरि
ए ए बिस्तारो निस्किनुहोस् है त, म लाग्नु पऱ्यो।
हुन्छ मामा।
ल अब भने चाहिँ साथीहरू म गाउँ आइपुगेको छु। गाउँ पुगेर पनि यसरी भारी सारी खसेर हिँड्नुपर्ने हुन्छ है। हो साना कता हिँड्नु भएको साना बाउ?
औ कहाँबाट हौ? कहाँबाट? लाहुरबाट?
ल 10 वर्षमा आउँदैछु। आइसकेको छु है।
एकछिन यहाँ बिसाउनु पऱ्यो अनि अब आजको भिडियो पनि सक्नुपर्छ होला है। भैँसुर बजार घुमियो मजाले, तर खिच्न चाहिँ मजाले पाइएन होइन। यहाँ जुत्ता थियो, अब सुन्तला खाइन्छ एकछिन बसेर। तपाईँलाई चाहिँ यसरी गाडीले उफारेर अपरोडमा। अनि अब भिडियो पनि सक्नु पर्ला। अनि आजको भिडियो चाहिँ अब तपाईँहरूले हेरेर एकदमै साथ दिनुभयो मेरो यात्रामा, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्दै गर्नु होला, रमाइलो गर्दै अनि हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ होइन। अब म गएर खानासाना खान्छु, आराम गर्दैछु, त्यही हो भन्दै बाई बाई।